हाम्रो घर त यहाँबाट देख्दैन है, घर देख्दैन है। कुन पहाडीको? त्यो माथिल्लोको त ठ्याक्क जुमले नभ्याउँदो रहेछ बे। केही छैन, मैले भ्याए भयो, जुमले किन भ्याउनु पऱ्यो। धेरै नहेरे रिल्स। सो गाइस, म चाहिँ निधारमा टिका नि लगाइसकेँ, हेर्नु सक्नुहुन्छ छैन होला निधारमा टिका, बस लगाइसकेँ मैले टिका चाहिँ। म चाहिँ यहाँबाट अब लुक्का भन्ने ठाउँ छ कि यहाँ पारिपट्टि, त्यहाँतिर जानुपर्ने हुन्छ, सानो काम छ होइन त्यहाँ। त्यही हो, टिका सिका लगाइयो। दसैँ त्यस्तो रमाइलो भन्दा नि अब रमाइलो त मलाई के हो, अब दसैँमा मेरो मलाई भन्ने यो टिका लगाउने मात्र हो, मान्छे रमाइलो हुन्छ भन्छ, आफू पऱ्यो सोझो जाँडो चाहिँ केही पनि नखाने, अनि के गर्नु त अब होइन। त्यहाँ कलर यस्तै छ, चलिरहेछ, काम भइरहेछ होइन। म भोलि पर्सि घर जान्छु होला तल, अनि अब घरमै गएर भेट्ने त होला नि केटाहरू, त्यही त हो अब। किनभने अब गाउँमा धेरै बसेर नि अब हुने त त्यस्तो केही पनि होइन, रमाइलो त गाउँमै छ है, फेरि रमाइलो गाउँमा छ, बट अब काम पनि त गर्नु पऱ्यो नि त होइन। रमाइलो भने अब आएको म 3-4 दिन हुन लागिसक्यो, 13 गते त आएको, 14, 15, 16, आज 16 भयो, 3 दिन भयो, भोलिसँग 4 दिन हुन्छ। भोलि म निस्किन्छु यहाँबाट, अनि काठमाडौँमा फेरि पसल खोल्ने होइन, त्यही त हो नि, पसल खोल्नै पऱ्यो, काम गर्नै पऱ्यो, काम नगरी सुख छैन। हेर्नु केटा हो, त्यहाँ ठ्याक्क लगाएर गुम्बामा आइपुग्यो, हाम्रो शेर्पा गुम्बा। झन् गुल्यान तलतिर। ठिक छ, गाउँ यस्तो रमाइलो छ होइन, सट्ट परेको, चिसो हावा आउँछ, एकदम नाजुक छ। गुम्बा त उल्टो बाटो पो आयो क्या म, ला मेरो टिका नि खस्यो, अगाडिबाट खुइ खुइ जानुपर्ने, पछाडिबाट आयो, अब के गर्नु। ठिक छ, अब रोडै रोड लाग्नुपर्ने हुन्छ। तर हिजो बल खेलियो है, तर त्यस्तो रमाइलो चाहिँ भएन जस्तो सोचेको थिएँ त्यस्तो। यहाँतिर ऊ यस्तो बाइक पनि आउनु थालिसकेको छ, अब के भन्नु अब। हाम्रो गाउँमा इन्टाइसर आउनु थाल्यो, इन्टाइसर लाइक एभेन्जर हो यो चाहिँ, इन्टाइसर हो बाइकको नाम चाहिँ। यस्तो बाइक ल्याउने भएपछि मान्छेले यहाँ गाउँतिर प्रगति गर्दैछ जे होस् गाउँले। हाम्रो गाउँ बाटो चाहिँ एकदम अप्ठ्यारो छ है, एकदम अप्ठ्यारो बाटो हो। म चाहिँ यहाँबाट सिधा तल रोडमा गएर भेट्छु है केटा। बाइस फेरि खोलामा आइपुग्यो, खोलाबाट बाटो यही त होला नि होइन ढुङ्गा। हाम्रो गाउँको रिसोर्स भन्दा नि यही हो क्या, फ्रेस वाटर लाइक हुन्छ नि। काठमाडौँतिर गयो भने जहाँ गयो भने हामीले पानी किनेर खानुपर्छ होइन, हाम्रो गाउँमा चाहिँ पानी सानी केही किन्नु पर्दैन, खोलादेखि नै क्वाट क्वाट खाए नि हुन्छ होइन, कुलो खाए नि फरक पर्दैन क्या, त्यति एडभान्स छ क्या, सजिलो पनि राम्रो पनि मिठो पनि होइन। सिधै हिउँ पग्लेर आएको पानीहरू हो, एकदम मिठो र राम्रो हुन्छ। त्यही हो, म चाहिँ उकालोतिर लाग्यो, यहाँबाट लुकासम्म 2-3 मिनट समथिङ लाग्छ, अनि बाटोतिर भेटौँला है। हे त्यही हो, अब के भन्नु म, हे यो भिडियो चाहिँ दसैँपछि मात्र आउँछ होला होइन, के गर्नु गाह्रो छ।
गाह्रो छ। 100 डेजको लागि हालेको, हेरौँ कति पुग्छ। के छ कन्टिन्यू हान्ने बालै छैन। ओ पारिबाट आएको म चाहिँ हिँड्न सक्नुहुन्छ। मेरो घर चाहिँ यहाँ तलै हो, तल भन्दा पनि पारी हो, त्यो माथि डिङमा घर चाहिँ। यहाँ लुक्कातिर आइपुग्न पुग्न लाग्यो। लुक एट the view, हेर्न कस्तो राम्रो सिनेरी छ। म एक्लै लुक्कामा चाहिँ हाम्रो टिभी बस्नुहुन्छ क्या। अनि यहाँ पनि रहेछ एउटा सानो घर, को बस्नुहुन्छ यहाँतिर, गोठै बारी। गाउँको खासियत राम्रो कुरा त्यही हो क्या, जहाँ भेट्यो नि आफ्नो मान्छे एकदम सहयोगी भावना, जसले भेट्यो नि घरमा बोलाउने, खाने दिने, बस्ने होइन, गफ गर्ने, त्यस्तो छ हाम्रो चालन चाहिँ। अब त्यही हो, यसरी एउटा फोटो खिचौँ न, स्क्रिनसट लिइहाल्छु नि। यहाँतिर नि पहिरो भत्क्या हो कि खनेर भत्का हो कि यस्तो पो छ त बाटो त है। पहिला चाहिँ म यहाँ लुक्कामा त्यो भित्रभित्रै जङ्गलबाट जाने बाटो थियो होइन, त्यो बाटो चाहिँ अहिले बन्द गरेछ, किन हो। टावर चाहिँ माथि डिलमा थियो। ए भाइ त्यही हो, रोटे रोट आइपुगेँ। अब यहाँबाट थोरैमा चढ्नुपर्छ। 3 मिनट भनेको कति भयो यहाँ? 4 मिनट झैँ भइसक्यो। ठिक छ, हिँड्नुपर्छ होइन। काठमाडौँ गएपछि जहिले बाइकमा चढ्ने हो, कहिले हिँड्दैन। गर्मी त लास्टै गर्मी छ है बा। हाई ज्याकेट त्यस्तै लगाउनु परिरहेछ, किनभने गर्मीमा बाँच्न धेरै गाह्रो हुन्छ। जाडो छ नि त, भर्खर पानी पऱ्यो हो। हो। यो डाँडा पछाडि यतापट्टि बिगु, यतापट्टि चाहिँ माथि पहाड पछाडि चाहिँ हिमाल छ भन्छ। कुनै दिन जाउँला, जाने बाटो भयो भने मऱ्यो। एउटा बहिनीले हेरिरहेको छ माथिबाट, लाज पो लाग्यो यार, के गर्ने अब, केही नगर्ने। ऊ त माथि सेतो घरमा पुग्नुपर्ने म चाहिँ। मेरो घर चाहिँ उति पारी माने तल्लोपट्टि। जुगा आउँछ कि लास्टै भयो, जुगा आयो भने चाहिँ ल्याङ हुन्छ। कसैले चिन्दैन मलाई, के गर्नु, भाइको नाम लियो भने मात्रै चिन्छ।
चस्मा कालो त भइरह होला नि। ठिक छ ल, म चाहिँ माथि पुग्न लाग्यो, पुगेर भेट्छु है त। बाटो छिटो छिटो कटाउनु पऱ्यो यार, यो बाटो त। ठिक छ। लु गाइस, यो चाहिँ अर्को फल फेरि बाटो त रहेछ नि यार, त्यहाँ माथिबाट। माथिबाट जाउँ है। हो यहाँ देखो गाइस, थोडा सानो छ गुफा छ, बट क्या छ मलाई थाहा छैन छ। सो म चाहिँ यहाँबाट माथितिर लागेँ होइन। सानो पुल रहेछ यहाँ, पुल तल जानु चिप्लो रहेछ यार पुल। ओहो ओहो, लच्किएको हेर्न महाकसम फेरि राइट, झन्डै झन्डै डर लाग्न खोज्दो रहेछ नि। केही छैन, पारिहाल्यो होइन। पहिला चाहिँ म योभन्दा माथिल्लो बाटो ला शिकार फसिहाल्यो, केही छैन। पहिला म माथिल्लो बाटो आएको थिएँ, यहाँबाट जान्थ्यो। अब यसपालि एक्लै भयो, एक्लै जाउँ न के छ, किनभने अब माथि जानै पर्यो, केही पनि भएन मैले। माथि चाहिँ कहाँ जाने? माथि त होला नि, माथि माथि हो, बाटो झुक्यो त यार। यही माथिल्लोबाटै हो, त्यहाँबाट तल गयो भने फेरि त्यही रोडै निस्किने हो। त्यही हो ल, माथि पुग्न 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 लाग्यो, पुगेको चाहिँ छैन। यो बाटो आएको हो म अस्तितिर नि, अस्ति होइन नि एक वर्ष अगाडि। रोडै छ कि क्या यता त छ छ। ओए बासाला झन्डै चिप्ल्यो यो बुट, चिप्लिने क्या फेरि धेरै नै। मलाई केहीको पनि डर छैन होइन साला। यो बाटो आउँदाखेरि बाघ भालु आयो भने चाहिँ केही समस्या हुने हो, नत्र गाउँमा त्यस्तो ठुलो इस्यु केही पनि छैन है। त्यही त नि, अब कसको कहाँ के हुन्छ तर के थाहा। यहाँ पारिबाट आएर यहाँ पुगिसक्यो, यहाँसम्म आएको त्यहाँ पनि पुग्छु भन्ने हो। उकालो चाहिँ हिँड्नुपर्छ है, यस्तो छ हालत। पल्किँदो रहेछ होइन। यहाँ पुगिसक्यो। ऊ ऊ पर रहेछ काका, माथिबाट तल तल ल, त्यहाँ उकालो रहेछ नि, उकालो जुगा जुगा काका त्यहाँ पुगेछ। त्यही त नि, ल टिभी घरमा पुग्यो, एकछिन भेटौँ है त। हजुर। सो मेरो चाहिँ त्यहाँ पारी काम सकिसकेको छ, म चाहिँ घरतर्फ लागिसकेँ र मेरो हातमा अब हल्का कोसेली सोसेली पनि लागेको छ। त्यही हो, अब गाउँघरको माया भने जस्तै हो।
सबै त्यही त हो नि, हल्का फुल्का दिइहाल्छ नै, नलाने भने पनि होइन। ट्याक्क लाएर ऊ त्यो माथि मेरो बज्यूको घर चाहिँ मेरो काका पर्सन पुऱ्याउनु भएको थियो, अनि त्यहाँबाट म एक्लै आइसकेँ। त्यही हो, अब यहाँबाट सिधा घर जाऊँ। पहिला यहाँ बाजे उता टिका लाउनु ठाउँमा हुनुहुन्छ कि अरू जानुभएछ त्यो हेर्नु पऱ्यो, अनि मात्र तलतिर लाग्नुपर्छ है। ठिक छ, अब म घरतिर घर पुगेर भेट्छु है त। त्यही हो, अब अघिको बाटो के देखाउनु होइन फेरि। सो गाइसहरू होइन, म चाहिँ मेरो घरको तल्लो त्यो झुलुङ्गे पुलमा पुगिसकेको अवस्थामा र के भन्नु अब म हो पारी पुगिसकेको छ होइन। मेरो बाजेहरू चाहिँ खोला तर्दै कि के गर्दै हो मलाई थाहा छैन, उनीहरूको के गर्दै हो। म चाहिँ यहाँ खोलामा पुग्यो न। अब त्यो झुलुङ्गे पुल तर्नुपर्छ फेरि यार, लिम्रिङ लिम्रिङ हल्लिन्छ क्या यसको त। मलाई फिल नआउला, बट लास्टिङ सेन्स छ क्या यो खोला। केटाहरू पुल तर्न खोजिरह होइन। This is very risky है गाइस। म त यता वारीबाट पुलमा हिँडेर जाँदा त कस्तो डर लाग्छ, च्याक्कै टुट्यो भने भन्ने डर क्या माछाले। केही छैन, पारी आरामले पुगिहाल्छ। त्यहीँ रोक्यो सोम्दिँदा सोम्दिँदा गाँड फाड्यो। अब मेरो खुट्टामा चाहिँ हिजो बल खेलेको थियो, माछालाई च्याकचुक भएको छ क्या, खुट्टा च्याकचुक भएको छ है। यस्तो जुत्ता लाएर हिँड्दैछ झन् पोल्ने। ए पारी डाँडामा बसिरहेको छ। म चाहिँ पुल तरम झमझम है, मेमेहरू अगाडि गइसक्यो जस्तो लाग्छ। Look at this guys, भिर तल भिर, वान स्लिप गेम फिनिस माछालाई। Not a big deal. तल त धेरै तल छ नि फेरि यार। यो पुल डर लाग्यो। आराम आरामसे पखार माछा हात काटिहाल्छ। यसको भारी त कस्तो पोल्दो रहेछ है। पारीका राई घरबाट जान्छु कि माथिबाट जान्छु? आज घरबाट होइन। मेरो मेमे चाहिँ कुदिसकेको जस्तो छ घरतिर पनि लागेको। केटाहरू आरामले तरेर जान्छ यार, त्यस्तो पुग्छ, कस्तो डर लाग्दैछ। तर normally it's not big deal होइन, त्यस्तो ठुलो पनि छैन। बट पुलको हालत देख्यो भने चाहिँ it will be the biggest deal. पुल सानो छ, हाइट पनि छोटो छ भन्नु होला, तर पुलको अवस्था देख्नुभयो भने चाहिँ अनि गाड फाट्छ क्या। ए हो, बसिरहेको छ बाजे बजेहरू। म त खतरै गर्मी भयो, अब ज्याकेट स्याकेट खोलिदिनु पऱ्यो, टक्क लाएर हिँड्नु पऱ्यो होइन। कहाँ लगाएर होला यार मलाई यहाँ कुकुर, भोटे कुकुर हो उतापट्टिको चाहिँ। Very dangerous.
गर्मी त्यस्तै। यहाँबाट जाउँ म माथि, यहाँबाट जान्छु फेरि सिधा होइन, बाटै बाटो। बाटोको नाममा हाम्रोमा यहाँ यस्तो मात्र हो कि त्यो खोला हो नि, निलो निलो सबै झिनो। त्यहाँ ट्याक चढ्यो, त्यहाँ ट्याक गयो, अनि यहाँबाट यसरी माथि चढ्यो। बाटो त खतरा छ नि, पाइला दुई पाइला। यो जुत्ता झन् सोल ठुलो छ, मासु डङ डङ ठोकिने यार। यो गाह्रो छ केटा हो, गाउँमा गाह्रो हुन्छ। तर म सहर बसेर आएर यस्तो भएको हो होइन, तर मेरो भाइहरू यस्तो खतरा छ। मेरो भाइ भन्दा नि गाउँमा जति नि बच्चाहरू बस्छ, मान्छेहरू बस्छ नि, तिनीहरू त इजिली कटिन्छ क्या यस्तो ठाउँमा। म परेँ सहरको बासिन्दा, अनि हिँड्न नसक्ने, थेक्न नसक्ने के। यस्तो उकालो छ क्या खतरै। कुखुराको सुली यार। आयो है। ल त कालो देखिरह होला है, ठिक छ, कालो देखेँ नि। गाह्रो हुँदो रहेछ नि यार, यस्तो खतरा कुन दुख्दो रहेछ थाहा नै थिएन। ठिकै छ, यहाँबाट पुग्न लाग्यो माथि, माथि पुग्छु, घरमा पुगेर भेट्छु अब है त, बाई।